निजी विमान उडानमा बाटो खुल्दै यी हुन् अहिले बजारमा उपलब्ध चर्चित जेटहरू।
तपाईको गाडीको इन्जिन नखोलेर इन्जिन सफा गरी थोरै इन्धनमै धेरै माइलेज र पिकअप पावर बढाउनुहोस्।
सरकारले सार्वजनिक गरेको हवाई नीति 2077 को मस्यौदाले अब व्यक्तिगत प्रयोगका लागि पनि विमान दर्ता गरी उडान गर्न अनुमति दिने प्रस्ताव गरेको छ। यसले नेपालमा पहिलो पटक निजी जेट राख्न सक्नेहरूका लागि ढोका खोल्नेछ। यस्तो अवस्थामा विश्वमा हाल उत्पादन भइरहेका र बिक्रीका लागि उपलब्ध केही प्रमुख र प्रसिद्ध जेटहरूको बारेमा कुरा गरौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ सिरस भिजन जेट। यो बजारको एकदमै चर्चित अनि एकदमै सस्तो जेट हो, जसको मूल्य लगभग 3 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा एकल इन्जन भएको एउटा पर्सनल जेट, विशेष प्यारासुट प्रणाली CAPS जसले पुरै विमानलाई आपतमा सुरक्षा प्रदान गराउँछ, सञ्चालन गर्नको लागि सजिलो र नयाँ पाइलटका लागि उपयुक्त छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ होन्डा जेट इलिट II, जसको मूल्य 7 मिलियन युएसडी देखि 8 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा ओभर the wing engine डिजाइनले क्याबिनमा बढी स्थान दिन्छ। अटो थ्रोटल, डिजिटल ककपिट, कम ध्वनि र उच्च इन्धन दक्षता भएको कारण यो हल्का जेटको उत्कृष्ट उदाहरण हो। त्यस्तै तेस्रो नम्बरमा रहेको छ एम्ब्रेयर फेनोम 300E, जसको मूल्य 12 मिलियन युएसडी देखि 15 मिलियन युएसडी सम्म हुन्छ। विश्वमै सबैभन्दा बढी बिक्री हुने हल्का जेटको समूहमा पर्ने यो जेटको विशेषताको कुरा गर्दा 200 प्लस नटिकल माइलको दायरा, आरामदायी सिटहरू, उन्नत इन्टरटेनमेन्ट प्रणालीले गर्दा यो व्यापारिक तथा निजी प्रयोगका लागि उत्कृष्ट विकल्प हो। त्यस्तै चौथो नम्बरमा रहेको छ सेसना सिटेसन CJ4 Gen 2। छोटो रनवेबाट उड्न सक्ने क्षमता भएको यसको विशेषताको कुरा गर्दा उन्नत एभियोनिक्स, फराकिलो क्याबिन, बिजनेस क्लास सुविधा र 10 भन्दा बढी यात्रुका लागि उपयुक्त हुन्छ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ सेसना सिटिजन लङ्गिच्युड, जसको मूल्य 30 मिलियन युएसडी देखि 33 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा शान्त र फराकिलो क्याबिन, 8 घण्टासम्म ननस्टप उडान गर्न सक्ने क्षमता, उन्नत नेभिगेसन सिस्टम हो। त्यस्तै छैटौं नम्बरमा रहेको छ बोम्बार्डियर च्यालेन्जर 350 र 3500, जसको मूल्य 27 मिलियन युएसडी देखि 32 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा 3200 नटिकल माइल भन्दा बढी दायरा, कम ध्वनि, फराकिलो इन्टेरियर डिजाइन, सहज अनुभव, जसमा 10 भन्दा बढी यात्रुहरूको लागि उपयुक्त हुन्छ। त्यस्तै सातौं नम्बरमा रहेको छ गल्फ स्ट्रिम G500 र G600, जसको मूल्य 50 देखि 75 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा 5000 प्लस नटिकल माइलको दायरा, ठुलो विन्डोजहरू, अल्ट्रा लग्जरी इन्टेरियर डिजाइन र बिजनेस क्लासका सुविधाहरू हुन्छन्, जसमा फराकिलो स्पेस र उच्च गति यिनीहरूको प्रमुख विशेषता हो। त्यस्तै आठौं नम्बरमा रहेको छ गल्फ स्ट्रिम G650ER, जसको मूल्य 75 मिलियनदेखि 85 मिलियन युएसडी सम्म पर्न जान्छ। लगभग 7500 नटिकल माइलको उडान क्षमता भएको यो विमान विश्वकै सर्वाधिक विलासी र दुर्गमी निजी जेट अन्तर्गत पर्छ। यसलाई विश्वका सबैभन्दा धनी व्यक्तिहरूद्वारा पनि प्रयोग गरिन्छ। त्यस्तै 9 नम्बरमा रहेको छ बम्बार्डियर ग्लोबल 7500, जसको मूल्य 75 मिलियनदेखि 80 मिलियन युएसडी सम्म पर्न जान्छ। यसको विशेषताको कुरा गर्दा 4 अलग अलग बस्ने ठाउँ, बेडरुम, किचन, लाउन्ज सहितको इन्टेरियर डिजाइन, उच्च गति र क्षमता व्यावसायिक र परिवार यात्राका लागि आकर्षक रहेको छ। त्यस्तै 10 नम्बरमा रहेको छ Boeing business jet Max series, जसको मूल्य 90 मिलियन युएसडी देखि 200 मिलियन युएसडी सम्म पर्न जान्छ। यसलाई तपाईहरू आफ्नो अनुकूलताका अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। यसको विशेषताको कुरा गर्दा बोइङ 737, बोइङ 787 जस्ता ठुला एयरलाइन्सलाई पनि निजी जेटमा रूपान्तरण गरिएको छ। यसमा असीमित अनुकूल विकल्पहरू छान्न सकिन्छ भने सम्मिलन कक्ष, सुत्ने कोठा, बाथरुम र बैठक समेत समावेश गरिएको छ। यदि नेपालमा प्रस्तावित हवाई नीति पास हुन्छ भने यस्ता विश्वस्तरीय निजी जेटहरू अब नेपालको आकांक्षीमा पनि व्यक्तिगत प्रयोजनका लागि दर्ता गरेर उडान गर्न सक्ने सम्भावना खुल्नेछ। यसले निजी उड्डान क्षेत्रमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ।
तपाईको गाडीको इन्जिन नखोलेर इन्जिन सफा गरी थोरै इन्धनमै धेरै माइलेज र पिकअप पावर बढाउनुहोस्।